प्रतिपक्षमा बसेर चाहिँ आफ्नो विचार पोख्न सजिलो हुन्छ हेर्नु। सत्ता पक्षमा बसेर गर्नेले उसले अब उसका नजर सबैतिरबाट नजर परिरहेको हुन्छ होइन। अब अहिले आशिका तामाङकै केस हेर्नु, अरू अरू अब जो यो धेरै डिपी अर्यालहरू धेरै नयाँ जो सांसद भए बनेर गए अगाडि आएछन् होइन, उनीहरूले चाहिँ एउटा कहाँ बोल्नु नहुने कहाँ हुने भन्ने कुरामा चाहिँ सुझबुझ नगरिकन बोलिरहेछन् भनिरहेछन्। उनीहरूलाई अब त्यही कुराहरूमा त्यही लेयरबाट उनीहरू उठेर त्यही लेयरबाट उनीहरू चाहिँ कुराहरू लिएर अगाडि आएका हुन्। उनीहरूले हतपति माथिको कुरा त बुझ्नै सक्दैनन् नि उनीहरूले चाहिँ। त्यो भएर उनीहरूलाई पनि एउटा सुध्रिने समय चाहिन्छ। जस्तो मान्छेले 100 दिनको हनिमुन मनायो के मनायो प्रधानमन्त्रीले भनिन्छ नि होइन, त्यो गर्न दिनुपर्छ उनीहरूलाई होइन, उनीहरूलाई काम गर्न दिनुपर्छ।
पर्यो, राइट।
उनीहरूलाई चाहिँ सुरुदेखि नै विरोध गरेर सुरुदेखि धोइ पखाली गर्नु जरुरी छैन। उनीहरूले बुझ्छन्, उनीहरूको समूह छ त्यहाँ, सङ्गठन छ उनीहरूको होइन। त्यो सङ्गठनभित्रका क्राइटेरियाहरू जहाँसम्म राजसपाले आफ्नो सङ्गठनलाई त त्यति धमिलो छैन जस्तो लाग्छ मलाई होइन। अब हुने भनेका यिनीहरूले भ्रष्टाचार गरेर यिनीहरू नै कतिपय चाहिँ नि अब मुछिएर होइन, विभिन्न केसमा चाहिँ मुछिन गयो भने त अब भोलिको दिनमा त्यो कुराहरू देखिहालिन्छ हामीले नै होइन। तर योभन्दा अगाडिको जुन जुन एउटा नयाँ जोस नयाँ जाँगरले चाहिँ देश बनाउँछौँ होइन, हामी चाहिँ यो गर्छौँ, परिवर्तन गर्छौँ, समाजमा सुधार ल्याउँछौँ, हामी चाहिँ देशलाई चाहिँ आर्थिक समृद्धि ल्याउँछौँ, रोजगारी सिर्जना गर्छौँ होइन भनेर जुन गरिरहेछ यिनीहरूलाई त हामीले के गर्नु पर्यो त भन्दाखेरि यिनीहरूलाई त काम गर्न, यिनीहरूको काम त हेर्नु पर्यो नि पहिला होइन। त्यत्तिकै अगाडि नै ल्याएर पुराना पुराना कुराहरूलाई ल्याएर फेरि उयो चाहिँ युवराज सफलले मुद्दा हाले जस्तो हो होइन, मुद्दा हाले जस्तो चाहिँ एउटा मान्छेलाई चाहिँ खुट्टा तान्ने प्रवृत्ति पनि हामीले छोड्नुपर्छ। हर्कवाद भन्ने नै सुरु हुनुपर्छ कि यहाँ खास श्रमलाई जोडेर, किनभने यो चाहिँ धरानमा मात्रै होइन, नेपालभरि नै जुन अहिले हर्क साम्पाङले जुन पछिल्लो समयमा शनिबारलाई चाहिँ श्रम गर्ने श्रम दिवस अथवा श्रम गर्ने दिनको दिनमा उहाँले जुन विकास गर्न खोज्नु भएको छ, यो आउने बन्नेवाला सरकारले पनि यो कुरोलाई चाहिँ अलिकति मनन गरेर होइन, किनभने जनतालाई श्रमसँग जोड्न पर्यो कि होइन। किनभने हेर्नु न, हिजो अस्ति आजभोलि मलामी जाने मान्छे छैनन् गाउँमा होइन। तपाईँको पहिला पहिला मेला पातामा कति बेठी लाउनेदेखि लिएर कति रमाइलो हुन्थ्यो काम गर्दाखेरि होइन। भनेपछि अब यो अवस्थालाई फेरि पुनः चाहिँ नि ल्याउनु पर्यो, सिर्जना गर्नु पर्यो। भनेपछि श्रमसँग नजोडिकन, जनतालाई श्रमसँग नजोडिकन कसरी चाहिँ देशको विकास हुन्छ, कसरी उन्नति हुन्छ? सधैँ अरूले ग्यास ल्याइदिन्छ, अरूले पेट्रोल ल्याइदिन्छ अनि हामी खान्छौँ भनेर बसिरहने होइन होला नि त होइन। भनेपछि यो खालको एउटा यो जुन सिद्धान्त छ, यो सिद्धान्तलाई चाहिँ एउटा चाहिँ पुरानो पुरानो जुन किन भारतमा चाहिँ चर्खासँग जोडेका होइन नि जनतालाई चाहिँ उसले महात्मा गान्धीले होइन, त्यही भएर नै महान भारतमा चाहिँ आन्दोलन सफल भएको थियो नि त होइन। भनेपछि हर्क साम्पाङ यदि यो आउने बन्नेवाला सरकारले उनको मुद्दालाई अनदेखा गर्यो र उनको मुद्दालाई सुनिएन भने अर्कोचोटि हेर्दै गर्नु होला, हर्क साम्पाङ पहिलो नम्बरमा हुन्छन् कि।
ए अब आउने
चुनावबाट जनताले नै हर्क साम्पाङलाई पहिलो नम्बरमा ल्याइदिन्छन्। बाहिरको विकास हेरेर विदेश जानेहरूको लर्को छ हेर्नु, होइन, हाम्रोमा विकास भएन त्यही भएर हामी बाहिर जान्छौँ भन्ने।
लर्को छ
हर्क साम्पाङ जस्ता चाहिँ एउटा देशभक्त देशप्रेमीहरू मान्छेहरूले होइन आफ्नै देशमा फलाउनुपर्छ, आफ्नै देशमा चाहिँ नि फुल फुलाउनुपर्छ, आफ्नै देशमा रमाउनुपर्छ भन्ने जुन एउटा राष्ट्रवादको जुन नारा छ त्यसलाई पनि एउटा सरकारले चाहिँ नि एउटा त्यसलाई पनि सकारात्मकका साथ हेरेर होइन उहाँलाई पनि साथ सहयोग दिएर अगाडि बढ्नुपर्छ विकासमा जस्तो लाग्छ मलाई चाहिँ। किनभने त्योमा हर्क साम्पाङसँग खासै पछिल्लो समयमा त्यस्तो टसल त देखिँदैन होइन, तर पनि सरकारले पनि मलाई लाग्छ सहयोग गर्नुपर्छ, किनभने अब जनतासँग प्रत्यक्ष जोडिएको कुरा हो।
देखिँदैन।
अब तुइन हटाउँछु भनेर धेरै पटक सुनियो केपी ओलीको मुखबाट हेर्नु होइन, तर तुइनबाटै फेरि चाहिँ झरेर मरे रे यस्तो भयो अरे भन्ने पनि हामीले सुनिरहेको छौँ, विभिन्न सोसियल मिडियाबाटै आइरहेको हुन्छ। भनेपछि मुखले गर्ने र कामले गर्नेको फरक त्यही हो कि। फरक त अहिले त फरक देखियो नि त होइन। अब म आफै चाहिँ नि म बनाउँछु भनेर एउटा पुल नै निर्माण गर्छु, झोलुङ्गे पुल निर्माण गर्नलाई कम्तीमा पनि अब अवस्था हेरेर लगभग अब लाग्छ त्यहाँ चाहिँ 30-40 करोड जति नै लाग्ला जस्तो लाग्छ मलाई चाहिँ। अब पहिला पहिला अलिकति उयो हेर्दाखेरि होइन, अब कस्तो खालको अवस्था हेरेर त्यहाँ पनि अब श्रमदानदेखि लिएर सबै कुरा जुटेपछि, सहयोग जुटेपछि त उहाँले त बनाइदिनुहुन्छ त्यहाँ त। त्यो कुराहरूमा चाहिँ हर्क साम्पाङसँग चाहिँ जोडिएर काम गर्नुपर्छ यो सरकारले जस्तो लाग्छ मलाई होइन। किनभने माटोसँग जबसम्म हामी भिज्दैनौँ, जबसम्म आफ्नो माटोमा बुझ्दैनौँ होइन, तबसम्म राष्ट्रवादलाई पनि बुझिँदैन कि। अलिकति सजग भएर चाहिँ काम गर्नुपर्छ जस्तो अहिले पनि लाग्छ। किन भन्नुहुन्छ भने हिजोका दिनमा रत्न पार्कमा बार भत्काउने पनि नेकपा एमालेकै नै थिए कार्यकर्ताहरू होइन। अब धेरै जस्ता विरोधहरू यहाँ कति 7-8 जना त मदन भण्डारी मर्दाखेरि पनि यहाँनिर भएको हो होइन। अब यो विरोधबाट राजनीति सुरु गर्नु हुँदैन कि।
हुँदैन।
मुख्य कुरा चाहिँ अब मुख्य कुरा भनेको उनीहरूको पार्टीभित्रैबाट विरोध सुरु भयो भने त्यहाँबाटै चाहिँ अरू शत्रुहरूको सिर्जना हुँदै जान्छ नि त।
जान्छ।
त्यो भएर उनीहरूले आफ्नो पार्टीभित्र मिलाउनु पर्ने कुराहरू झप्प मिलाएर उनीहरूले नेपालको देशको संविधान यही मान्छु भनेपछि यही संविधानमा केही परिवर्तित मुद्दाहरू छन् भने परिवर्तनको लागि पनि तयार हुनु पर्यो, दुई तिहाई लिएर आउनुपर्ने होला, फेरि कोही अबबाट तान्नुपर्ने होला होइन, मिल्नुपर्ने होला।
पर्यो पर्यो।
अब यो सबै कुराहरू हेर्दाखेरि अब पनि राज्यमा पहिलाको जस्तै तरिकाले, पहिलाको जस्तै भ्रष्टाचारमा लिप्त, पहिलाको जस्तै चाहिँ एउटा अनियमितता, पहिलाको जस्तै मान्छेले भात परिवार पाल्नको लागि झोला बोकेर रुँदै चाहिँ एयरपोर्टमा जानुपर्ने होइन, अब उताबाट जिउँदो पनि फर्किन्छ फर्किँदैन, अन्तर्राष्ट्रिय स्तरमा यस्तो विश्वयुद्धै होला जस्तो भइरहेको छ हेर्नु है।
भइरहेछ।
अब वैदेशिक रोजगारमा गएकाहरूको पनि एउटा सुरक्षित छैनन् अहिले, के हुन्छ थाहा छैन, कतिखेर के हुन्छ थाहा छैन।
छैन।
अब यहाँ यसै पनि चाहिँ तपाईँको यहाँ अब विभिन्न अब तेलदेखि लिएर विभिन्न चाहिँ ऊर्जाहरूको सङ्कट हुनेवाला छ होइन, अन्तर्राष्ट्रिय उसमै सङ्कट भइसकेपछि यहाँ नहोला भन्ने सकिँदैन।
छ। भइसक्यो, सकिँदैन।
यो अप्ठ्यारो अप्ठ्यारो अप्ठ्यारोको बिचमा पनि रास्वपाले यदि बुद्धिमत्तापूर्वक काम गरेन भने चाहिँ र हठातमा चाहिँ गर्ने निर्णयहरूले चाहिँ केही न केही अप्ठ्यारोदेखि झन् सुल्झाउनै नसक्ने खालको अवस्थामा देश पुग्न पनि सक्छ। किनभने आलो काँचो र एउटा चाहिँ उमा त्यो फरक पर्छ कि, त्यो भएर उहाँहरूले चाहिँ एउटा आफ्नो एउटा सुझबुझका साथ उहाँहरूले आफ्नो पार्टीभित्र पनि सङ्गठनलाई दह्रो बलियो बनाएर एउटै ठाउँमा गएर अगाडि आउनु जरुर आवश्यकता त्यो छँदैछ।
फरक पर्छ हजुर। छँदैछ।
त्यो मात्रै नभएर मैले अघि नै भनिहालेँ, तपाईँको प्राकृतिक प्रकोपहरू पनि केही होइन, वर्षाको कारणले केही ठुल्ठुलो ठुलै आपद विपदहरू आउन सक्छ हेर्नु यो वर्ष, त्यो पनि छँदैछ। त्यो भएर यो जुन अग्निको जुन अघिल्लो वर्ष 2025 को चाहिँ जुन एउटा अग्निको भय छ भनेर मैले भनिरहेको थिएँ, अग्निले सिंहदरबारसम्म पुग्यो आगो होइन।
छँदैछ। पुग्यो
अब भनेपछि यो 2026 चाहिँ जल तत्त्वले धेरै विनाश गर्नेवाला छ त्यो यो 2026मा यो मङ्सिर पुससम्ममा होइन, 83 सालमा त्यो भएको भएर यसको लागि पनि केही न केही अब तयारी पनि होला, गर्नुपर्ने होला होइन।
यो उसमा 2026मा लगभग 83 सालमा भनौँ।
त्यो कारणले गर्दाखेरि अबको राजनीतिले चाहिँ सकेसम्म चाँडोभन्दा चाँडो जनताले राहत पाउने प्याकेजहरू पनि ल्याउनु पर्ने छ हेर्नु।
हो।
जनताको विश्वास लिएर गएका छन्, जनताले पनि केही पाउँछ भन्ने आशा पनि गरेका छन्।
गरेका छन्।
भोलिका दिनमा रोजगारदेखि लिएर विभिन्न खालका चाहिँ आफूलाई परेको चाहिँ कानुनका अप्ठ्यारो, धेरै धेरै खालका अप्ठ्याराहरू चाहिँ उहाँहरूले यो पार्टीले अथवा यो सङ्गठनले चाहिँ पुरा गरिदिन्छ कि भन्ने एउटा आश भरोसा गरेका छन् नि त। त्यसको रूपमा नि काम गर्नुपर्ने छ भनेपछि रास्वपालाई अब सल्लाह सुझाव मान्नु अथवा के मान्नु होइन, मैले भनेको कुरा चाहिँ एउटा उहाँहरूले चाहिँ भित्री आफ्नो सङ्गठनलाई पनि दह्रो बनाएर देशलाई पनि केही दिनुपर्ने बनाउनु पर्ने दायित्व बोध गरेर होइन अगाडि बढ्यो भने मात्रै सफलता प्राप्त हुन्छ जस्तो लाग्छ मलाई।
गरेर। नमस्कार दर्शक, यहाँलाई स्वागत छ समसामयिक विषयमा कुरा गर्नका लागि। आज हाम्रो साथमा हुनुहुन्छ अङ्क ज्योतिष अम्बिका ढकाल र विश्लेषक र स्पष्ट वक्ता। सर नमस्कार, गुरु नमस्कार हजुर।
नमस्कार, नमन सबैमा। हजुर
सर सर भन्ने बानी गुरु, अरे गुरु भन्नुभन्दा सर भन्नु पुगेछ,
होइन, यो जे भने मलाई फरक पर्दैन खासै।
फरक पर्दैन। र पनि यहाँको कामको यहाँको त मूल्याङ्कन त गर्नु पऱ्यो नि त होइन?
हजुर होइन, अब म धेरै खालको कामहरू गर्छु।
हजुर।
यो अब लामाफेरा न्युमोलोजीको पढाउँछु पनि होइन, अङ्क ज्योतिष सम्बन्धी, त्यसपछि वैदिक ज्योतिष पनि पढाउँछु।
हजुर।
त्यसले गर्दाखेरि अब सरै भन्नुहुन्छ मलाई कतिपयले चाहिँ।
सरै भन्नुहुन्छ होइन?
हजुर, अब कतिपयले चाहिँ अब जो अध्यात्मको हिसाबले आउनु भएको छ उहाँले गुरु भन्नुहुन्छ, त्यसमा केही फरक पर्दैन।
गुरु भन्नुहुन्छ।
अब
हरेक कुरोमा तपाईँ त मल्टी ट्यालेन्ट हुनुहुन्छ के भन्ने त अब होइन?
होइन, त्योभन्दा पनि आफूले मलाई हजुर हजुर मलाई त्यसमा चाहिँ एउटा कस्तो सम्झाउनु भयो कि यहाँले है, म पहिला मोबाइल पसल गर्थेँ कि, मोबाइल पसल गर्दाखेरि पनि जब यो ज्ञानेन्द्र शाहले मोबाइल बन्द गरिदियो नि एकचोटि होइन, त्यतिखेर मेरो मोबाइल पसल थियो
हरेक ठाउँमा काम अनुसार जुन काममा जस्तो प्रकारले आउनुहुन्छ त्यही तरिकाले यहाँलाई सम्बोधन गर्नुहुन्छ। हजुर। हजुर हजुर। भनेपछि त त्यो त लगभग 62-63 साल।
62-63मा। अनि त्यतिखेरदेखि मैले मोबाइल पसल त म मोबाइल एसोसिएसन अफ नेपाल म्यानको अध्यक्ष पनि भएँ। अनि मैले इभेन्टहरू पनि गरेँ, भृकुटी मण्डपमा 3टा 4वटा गरेँ होइन, त्यहाँ सिटिसी मलमा गरेँ, मैले त्यो पनि कामहरू गरेको छु।
हजुर।
आफू जुन क्षेत्रमा काम गरिन्छ नि त्यो क्षेत्रमा चाहिँ आफू भिजेर गऱ्यो भने सफलता पाइँदो रहेछ भन्ने अनुभव चाहिँ मैले पाएको छु।
हजुर पाउनु भएको छ।
हजुर
अब यहाँले भनेको कुराहरू सबै कुराहरू प्रायः जस्तो पुग्दै आएको अवस्था छ होइन?
हजुर हजुर
अब जति पनि यहाँकोमा आउनुहुन्छ भक्तजनहरू आउनुहुन्छ उहाँकोमा त पुगेरै आउनुभएको छ, अहिले पनि भित्र अब बसिराख्नु भएको छ। तपाईँको व्यस्त समय हामीले लियौँ, त्यसको लागि क्षमा पनि चाहन्छौँ होइन?
हजुर होइन, केही छैन साथै।
र अब त्यो भन्दै गर्दाखेरि राजनीतिक कुरोहरूमा, देशको कुरोमा धेरै कुराहरू यहाँले भन्दै पुगिराखेको छ। हाम्रो मिडियाले नै, हाम्रो यो क्यामेराले धेरै खिचेको छ, दर्शकहरूले पनि खोजेर हेर्दाखेरि हुन्छ।
हजुर हो
अब यो दुई तिहाईको सरकार लगभग नजिक आइराखेको छ। हिजो मात्रै समानुपातिका सांसदहरूलाई प्रमाणपत्र वितरण गरेको अवस्था छ।
हजुर
अब 12 गते शपथ ग्रहणको कुरो छ। अब लगभग 13 गते 14 गतेसम्ममा देशले नयाँ सरकार पाउला।
सरकार हजुर हजुर।
अबको सरकार कस्तो रहला त? यहाँको दिव्य ज्योतिषले हेर्दाखेरि, आँखाले हेर्दाखेरि कस्तो रहला, कस्तो हुनुपर्थ्यो?
र अबको सरकार बनाउने नेतृत्वहरू कस्तो तयारीमा रहँदै हुनुहोला, कस्तो रणनीति होला त?
अब एउटा कुरा चाहिँ नि, म एउटा कुरा अहिले पनि अलिकति आफैलाई अलिक कस्तो कस्तो लाग्छ कि यो अगाडि जुन निर्वाचनै हुँदैन भन्नुभयो कतिजनाले है, कतिजनाले चाहिँ यो यस्तो उस्तो झन् आतङ्क फैलिन्छ, झन् यो हुन्छ त्यो हुन्छ भन्नुभयो, अराजक बढ्छ भन्नुभयो है।
हजुर। अँ फैलिन्छ। हजुर
मैले चाहिँ एउटा प्रेडिक्सन अगाडिपट्टिदेखि मैले के एउटा भन्दै आएको थिएँ भन्नुहुन्छ भने यो निर्वाचनको 5 तारिक थियो कि 21 गते भने 5 तारिक थियो हेर्नु है, 5 तारिक थियो, 5 आफैमा एउटा राम्रो नम्बर हो।
हजुर हजुर हजुर। 5 तारिक थियो। अँ
र त्यो दिन चाहिँ बिहिबार परेको थियो, सायद मैले सबै हेरेको थिएँ, बिहिबार परेको थियो।
अँ
र त्यो दिन चाहिँ एकदम यो चुनाव चाहिँ कुन चाहिँ गुरुलाई हेराएर कसैले चाहिँ आउ गरे हो कि, यो मैले मितिको हिसाबले चाहिँ एकदमै राम्रो र देशले चाहिँ निकास पाउने दिनमा चाहिँ निर्वाचन हुन गइरहेको छ है भनेर मैले पहिला प्रेडिक्सन पनि गरेको थिएँ।
अँ
पछि चाहिँ आफूलाई पनि डर डर लाग्यो, डर भन्नाले मै गलत थिएँ कि क्या हो जस्तो पनि लाग्यो बिच बिचमा आफैलाई के, किनभने
अँ। अब यहाँ पनि गुरु हुन्छ, चर्चित गुरु हुनुहुन्छ, यस्तै कुराले गर्दाखेरि कतिपय गुरुहरू पक्राउ पनि पर्नु भएको अवस्था छ।
हो पक्राउ परिरहनु भएको छ, कतिले घाँटी काट्छु भनेका छन्, कसैले दिसा पिसाबै खान्छु भनेका छन्, कसैले के भनेका छन् है, गुरु भनेका छन्, रुद्राक्षको माला लगाएका छन्।
अँ भनिरहेको छ। अँ के भनेका छन्? अँ
एउटा कुरा के हुँदो रहेछ भन्नुहुन्छ भने मैले प्रेडिक्सन गर्दाखेरि चाहिँ म बिना कारण चाहिँ बोल्दिनँ है, मलाई त्यो म एउटा कन्फिडेन्स त्यसमा चाहिँ छु।
ओहो। अँ
किन मैले तपाईँको अङ्कबाट मलाई केही लागेन, तपाईँको नाम नम्बरबाट, मोबाइल नम्बरबाट, तपाईँको नामको अक्षरबाट होइन, तपाईँको केही न केही आधार हुनु पऱ्यो कि मैले बोल्नको लागि।
हजुर। अँ हजुर।
मैले त्यत्तिकै मलाई चाहिँ यस्तो मन लाग्यो अनि बोलिदिएँ, त्यो मबाट हुँदैन हेर्नु।
हुँदैन।
किनभने मैले त कुनै पनि मान्छेहरू मेरो अगाडि यदि आउनुहुन्छ भने केही न केही समस्या भएरै आउनुहुन्छ कि, त्यो भएर उहाँहरूको बारेमा मैले सबै कुराहरू एनालाइसिस गरेर भन्नुपर्ने हुन्छ, जसले उहाँको निकास पनि पाओस्, जीवनमा केही न केही परिवर्तन पनि आओस् होइन।
आउनुहुन्छ। पाओस्। अँ आओस्। अँ
यसको लागि मैले भलै बढी दुःख किन गर्नु नपरोस्, म बरु त्यसको लागि तयार होइन, तर उहाँको जीवनमा परिवर्तन गराइदिने काम त मेरो हो नि त।
अँ हो।
यही सिलसिलामा तपाईँले जस्तो भन्नुभएको थियो 21 गते मैले पहिला पनि भनेको थिएँ, 21 गतेपछि देशले राम्रो निकास पनि पाउँछ र निर्वाचन पनि हुन्छ भनेको थिएँ मैले।
अँ अँ
अनि त्यसपछि निर्वाचन पनि भयो। अब सायद मलाई चाहिँ के लाग्छ अहिले भन्नुहुन्छ भने यो जुन अब यो वर्ष नम्बर भनेको 1 नम्बर हो, 1 नम्बर भनेको चाहिँ यो जल तत्त्व भनेको पानी, यो भूक्षय र पानीबाट चाहिँ अलिकति खतरा हुनसक्छ देशमा होइन, बाढी, अकस्मात वर्षा, अधिक वर्षा हुने होइन, यो खालको दैविक प्रकोपहरू चाहिँ हुनसक्छ।
अँ 1 नम्बर। अँ अँ अँ।
अन्यथा राजनीतिले चाहिँ अबको 10 वर्षको लागि स्थायित्व लिन्छ, स्थायी हुन्छ 10 वर्षको लागि।
ए 10 वर्षको लागि, 5 वर्ष होइन, 10 वर्ष।
यो 10 वर्ष चल्ने हो नि त, यो वर्ष न जहिले हरेक चिजको 10-10 वर्षमा चेन्ज हुन्छ।
अँ
हेर्नु, एउटा कुनै बच्चालाई उदाहरणको लागि लिनु भने 10 वर्षसम्म एउटा कुरा सिक्छ, अर्को त्यसपछि 20 वर्ष 10देखि 20को बिचमा उसले अर्कै कुरा सिक्छ, 20देखि 30को बिचमा अर्कै कुरा सिक्छ।
अँ अँ
हरेक 10 वर्षमा मान्छेको लाइफ साइकल के हुन्छ, चेन्ज हुन्छ।
चेन्ज हुन्छ।
त्यसै गरी अब यो जुन अहिले जुन देशले एउटा निकासै भन्नुपर्छ, निकास पाएको छ होइन, भोलि कता पुर्याउला, अलिकति दायाँ बायाँ तलमाथि।
अँ
अब ए सानो देश छ हाम्रो हेर्नु होइन, विभिन्न शक्तिशाली देशहरूले सधैँ खेलिरहेको हुन्, खेल्न खोज्छन् होइन।
हजुर। अँ
उनीहरूको अब यहाँ चारपाटा मुन्नेदेखि लिएर विभिन्न खालका कसम खाने नेताहरू पनि देखिए हेर्नु, मोडेर जान्छु भन्ने, अहिले त्यही कुराबाट पीडित भइरहेको छ देशै होइन।
देखिए। अँ
अब यो सबै कुराहरू हामीले हेर्दाखेरि चाहिँ देशमा चाहिँ नयाँ ऊर्जा, नयाँ शक्तिहरूको एउटा चाहिँ स्थापित हुन गइरहेको छ होइन।
अँ
यसलाई चाहिँ अन्यथा किसिमले अन्यथा परिभाषा गरेर तोडमोड गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई।
अँ
तर एउटा मलाई के लाग्छ भने पुरानो विचार
अँ
भएका बोकेका मान्छेहरूले चाहिँ नयाँ परिवर्तनमा आफूलाई ढाल्नको लागि तयार चाहिँ हुनुपर्छ जस्तो लाग्छ है मलाई।
अँ
किन भन्नुहुन्छ भने नयाँ पुरानो विचार, म पनि 59-60 वर्ष भएँ हेर्नु, पुरानै विचारधारा छ कि ममा पनि।
अँ
ममा चेन्ज ल्याउनको लागि मलाई एकदमै गाह्रो हुन्छ हेर्नु।
गाह्रो हुन्छ।
किनभने मलाई कसैले आएर गरिदियो, मैले चाहिँ एउटा के भन्ठानिरहेको हुन्छ भने म त पुरानो सोच पुरानो चिजहरू देखेर आएको मान्छे हो नि त।
अँ
अब देशले के, समयले के गरिरहेको हुन्छ, वर्तमान कालमा चलिरहेको हुन्छ, म भूतकाल भइसकेँ होइन।
हजुर।
समयले वर्तमानकाल, उनीहरू वर्तमान कालमा चलिरहेको समयले भविष्यको निर्माण गर्ने, उनीहरूले भविष्य निर्माण गर्न जाँदाखेरि हामीलाई चाहिँ हाम्रो पालामा त यस्तो थियो नि, त्यो किन हटाइयो, त्यो किन भएन, मैले भने जस्तो किन भएन भन्ने मेरो उमेरका समूहका मान्छेलाई चाहिँ त्यो खालको समस्यामा हुनसक्छ कि।
गर्ने। अँ अँ
तर आफूले आफूलाई परिवर्तन गर्नु एकदमै अपरिहार्य जस्तो लाग्छ अहिलेको समयमा।
हजुर, त्यो लाग्छ।
हजुर।
अँ
र अहिले जुन पछिल्लो समयमा जुन राजनीति एउटा ऊ आएको छ, यिनीहरूले चाहिँ मलाई चाहिँ के लाग्छ भने अन्यथा नभएमा अब यिनीहरूको चाहिँ यिनीहरू त्यति धेरै अबुझ पनि छैनन् अहिलेका नेताहरू होइन।
अँ
कतिपय कुराहरूमा कम्प्रोमाइज गरेर जान पनि सक्छन् है।
अँ
कम्प्रोमाइज गरेर जाने भएको हुनाले यो अबको राजनीतिले केही न केही देश, हाम्रो देशलाई पनि मुहार फेर्न सक्छ जस्तो लाग्छ मलाई।
अब चाहिँ फेर्छ उसो भएदेखि।
हजुर हजुर
अब यो भन्दै गर्दाखेरि अहिले अब जुन नयाँ सांसदहरू जुन रासोपाबाट धेरैजना आउनुभएको छ, 182जनालाई, उहाँलाई जुन प्रशिक्षण कार्यक्रमहरू अभिमुखीकरण कार्यक्रमहरू गर्नुभयो उहाँहरूले, उहाँलाई लिएर धेरै टिका टिप्पणी भइराखेको अवस्था छ होइन।
हजुर। हजुर, यस्तो छ कि
धेरै सकारात्मक टिका टिप्पणी गरिरहन्छ, कतिपय नेगेटिभ पनि छ भनेदेखि त्यहाँनिर जुन अन्तिम चरणमा गएर राजसभाको सभापति रवि लामिछानेलाई सम्बोधन गर्नुभयो, त्यसले अहिले लगभग 3 करोड जनताको चाहिँ मन जितेको छ भनेर धेरैजना खुसी पनि हुनुहुन्छ।
कतिपय
अब चाहिँ भनेर रवि लामिछाने व्यवहारिक भएछ है भनिराख्नु भएको छ।
भएछ, होइन,
कि अहिलेसम्म रवि लामिछाने अव्यवहारिक हुनुहुन्थ्यो त? यहाँलाई के लाग्छ?
यस्तो हो कि यस्तो हो, प्रतिपक्षमा बसेर कलम चलाउन, प्रकृतिमा के अरे प्रतिपक्षमा बसेर चाहिँ आफ्नो विचार पोख्न सजिलो हुन्छ हेर्नु।
अँ
सत्तापक्षमा बसेर गर्नेले उसले अब उसका नजर सबैतिरबाट नजर परिरहेको हुन्छ होइन।
ओ
अब अहिले आशिका तामाङकै केस हेर्नु, अरू अरू अब जो यो धेरै डिपी अर्यालहरू धेरै नयाँ जो सांसद भए बनेर गए अगाडि आएछन् होइन, उनीहरूले चाहिँ एउटा कहाँ बोल्नु नहुने कहाँ हुने भन्ने कुरामा चाहिँ सुझबुझ नगरिकन बोलिरहेछन् भनिरहेछन्।
अँ अँ
उनीहरूलाई अब त्यही कुराहरूमा त्यही लेयरबाट उनीहरू उठेर त्यही लेयरबाट उनीहरू चाहिँ कुराहरू लिएर अगाडि आएका हुन्।
अँ
उनीहरूले हतपति माथिको कुरा त बुझ्नै सक्दैनन् नि उनीहरूले चाहिँ।
सक्दैन।
त्यो भएर उनीहरूलाई पनि एउटा सुध्रिने समय चाहिन्छ। जस्तो मान्छेले 100 दिनको हनीमुन मनायो, के मनायो प्रधानमन्त्रीले भनिन्छ नि होइन, त्यो गर्न दिनुपर्छ उनीहरूलाई होइन, उनीहरूलाई काम गर्न दिनुपर्छ।
अँ पर्यो, राइट। अँ अँ
उनीहरूलाई चाहिँ सुरुदेखि नै विरोध गरेर सुरुदेखि धोइ पखाली गर्नु जरुरी छैन। उनीहरूले बुझ्छन्, उनीहरूको समूह छ त्यहाँ, सङ्गठन छ उनीहरूको होइन।
अँ
त्यो सङ्गठनभित्रका क्राइटेरियाहरू जहाँसम्म राजसपाले आफ्नो सङ्गठनलाई त त्यति धमिलो छैन जस्तो लाग्छ मलाई होइन।
अँ
अब हुने भनेका यिनीहरूले भ्रष्टाचार गरेर यिनीहरू नै कतिपय चाहिँ नि अब मुछिएर होइन, विभिन्न केसमा चाहिँ मुछिन गयो भने त अब भोलिको दिनमा त्यो कुराहरू देखिहालिन्छ हामीले नै होइन।
मुछिएर। अँ
तर योभन्दा अगाडिको जुन एउटा नयाँ जोस नयाँ जाँगरले चाहिँ देश बनाउँछौँ होइन, हामी चाहिँ यो गर्छौँ, परिवर्तन गर्छौँ, समाजमा सुधार ल्याउँछौँ, हामी चाहिँ देशलाई चाहिँ आर्थिक समृद्धि ल्याउँछौँ, रोजगारी सिर्जना गर्छौँ होइन भनेर जुन गरिरहेछ, यिनीहरूलाई त हामीले के गर्नु पर्यो त भन्दाखेरि यिनीहरूलाई त काम गर्न, यिनीहरूको काम त हेर्नु पर्यो नि पहिला होइन।
अँ पर्यो पर्यो पर्यो।
त्यत्तिकै अगाडि नै ल्याएर पुराना पुराना कुराहरूलाई ल्याएर फेरि उयो चाहिँ युवराज सफलले मुद्दा हाले जस्तो हो होइन, मुद्दा हाले जस्तो चाहिँ एउटा मान्छेलाई चाहिँ खुट्टा तान्ने प्रवृत्ति पनि हामीले छोड्नुपर्छ जस्तो लाग्छ कि
अँ पर्यो। अँ अब हिजो मात्रै बालेन शाह, रवि लामिछाने र दुई उपसभापति बसेर यहाँले छलफल गरेको अहिले फोटो भाइरल भइराखेको अवस्था छ।
सोसियल मिडियामा एकदम। हजुर,
अब उहाँहरू एउटा पार्टीको हुनुहुन्छ होइन, वरिष्ठ नेता, पार्टीको वरिष्ठ नेता, सभापति, उपसभापति नबसिकन अब उहाँलाई यत्रो जनताले विश्वास गरेर बहुमत दिनुभएको छ, उहाँहरू नबसे को बस्ने?
हो हो एकदम।
र अब यसै भिडियोलाई, यसै फोटोलाई लिएर अहिले यहाँ धेरै टिका टिप्पणी भइराखेको छ। पहिला चाहिँ जुन ऊ प्रचण्ड अनि त्यहाँदेखि शेरबहादुर देउबा, केपी ओली बसेको फोटो राखेर त्यो फोटो उहाँहरूको चारजनाको फोटो जोडेर यहाँ चाहिँ पुराना र अहिलेका फरक के भनेर चाहिँ यहाँनिर टिका टिप्पणी भइरहेको छ।
केपी ओली
यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? यो विषयलाई चाहिँ यहाँको टिप्पणी के छ? हजुर,
होइन, मैले अघि नै पनि भनिहालेँ, एउटा पुरानो सोच र नयाँ सोचमा फरक पर्छ के।
पर्छ,
अब बालेन्द्र शाहको सङ्गठन विस्तार गर्ने तरिका फरक छ हेर्नु, रवि लामिछानेको फरक छ।
फरक छ। अँ
उहाँहरू एकै ठाउँमा बसेर छलफल गरेर यो कुराहरू कुनै पनि कुराहरूको निर्क्योल नगरिकन होइन, उहाँहरूले आफू खुसी निर्णय गर्नु भएन र उहाँहरू छलफलबाटै अगाडि बढ्नु भयो भने राम्रो हो हेर्नु।
हजुर, हो,
किनभने उहाँ एउटा सङ्गठनभित्र छिरिसक्नुभयो नि त।
अँ
अब बालेन्द्र शाह अहिलेसम्म राजसभामा प्रवेश गरि नसकेको भन्ने कुराहरू पनि आएको छ हेर्नु होइन, किनभने त्यहाँ पनि संविधान संशोधन गरेर उहाँलाई चाहिँ अब ल्याइदिनु पर्ने वरिष्ठ नेता मान्ने हो कि अब अध्यक्ष नै मान्ने हो कि होइन, के मान्ने हो उहाँहरूले चाहिँ अब त्यो विधान होला नि त पार्टीको, त्यो विधान सम्मत त सबैले मान्ने भनेको त विधान हो हेर्नु।
आएको थियो, हजुर, हो कि, हजुर हजुर हजुर, विधान हो,
भोलि विवाद विधान सम्मत भएन भने त भोलि मुद्दादेखि लिएर विभिन्न विरोधहरू रोडमा सुरु हुन्छ।
हुन्छ,
तर पनि एउटा कुरा चाहिँ मलाई के लाग्छ भने राजसपाले अलिकति सजग भएर चाहिँ काम गर्नुपर्छ जस्तो अहिले पनि लाग्छ।
अँ
किन भन्नुहुन्छ भने हिजोका दिनमा रत्न पार्कमा बार भत्काउने पनि नेकपा एमालेकै नै थिए कार्यकर्ताहरू होइन।
थिए, हो
अब धेरै जस्ता विरोधहरू यहाँ कति 7-8 जना त मदन भण्डारी मर्दाखेरि पनि यहाँनिर भएको हो होइन।
हो,
अब यो विरोधबाट राजनीति सुरु गर्नु हुँदैन कि।
हुँदैन, अँ
मुख्य कुरा चाहिँ अब मुख्य कुरा भनेको उनीहरूको पार्टीभित्रैबाट विरोध सुरु भयो भने त्यहाँबाटै चाहिँ अरू शत्रुहरूको सिर्जना हुँदै जान्छ नि त।
अँ जान्छ,
त्यो भएर उनीहरूले आफ्नो पार्टीभित्र मिलाउनु पर्ने कुराहरू झप्प मिलाएर उनीहरूले नेपालको देशको संविधान यही मान्छु भनेपछि यही संविधानमा केही परिवर्तित मुद्दाहरू छन् भने परिवर्तनको लागि पनि तयार हुनु पर्यो, दुई तिहाई लिएर आउनुपर्ने होला, फेरि कोही अबबाट तान्नुपर्ने होला होइन, मिल्नुपर्ने होला।
अँ पर्यो पर्यो, अँ
अब यो सबै कुराहरू हेर्दाखेरि अब पनि राज्यमा पहिलाको जस्तै तरिकाले, पहिलाको जस्तै भ्रष्टाचारमा लिप्त, पहिलाको जस्तै चाहिँ एउटा अनियमितता, पहिलाको जस्तै मान्छेले भात परिवार पाल्नको लागि झोला बोकेर रुँदै चाहिँ एयरपोर्टमा जानुपर्ने होइन। अब उताबाट जिउँदो पनि फर्किन्छ फर्किँदैन, अन्तर्राष्ट्रिय स्तरमा यस्तो विश्वयुद्धै होला जस्तो भइरहेको छ हेर्नु है।
भइरहेछ,
अब वैदेशिक रोजगारमा गएकाहरूको पनि एउटा सुरक्षित छैनन् अहिले, के हुन्छ थाहा छैन, कतिखेर के हुन्छ थाहा छैन।
छैन,
अब यहाँ यसै पनि चाहिँ तपाईँको यहाँ अब विभिन्न अब तेलदेखि लिएर विभिन्न चाहिँ ऊर्जाहरूको सङ्कट हुनेवाला छ होइन, अन्तर्राष्ट्रिय उसमै सङ्कट भइसकेपछि यहाँ नहोला भन्ने सकिँदैन।
छ, भइसक्यो, सक्दैन,
यो अप्ठ्यारो अप्ठ्यारो अप्ठ्यारोको बिचमा पनि राजसभाले यदि बुद्धिमत्तापूर्वक काम गरेन भने चाहिँ र हठातमा चाहिँ गर्ने निर्णयहरूले चाहिँ केही न केही अप्ठ्यारोदेखि झन् सुल्झाउनै नसक्ने खालको अवस्थामा देश पुग्न पनि सक्छ। किनभने आलो काँचो र एउटा चाहिँ उमा त्यो फरक पर्छ कि, त्यो भएर उहाँहरूले चाहिँ एउटा आफ्नो एउटा सुझबुझका साथ उहाँहरूले आफ्नो पार्टीभित्र पनि सङ्गठनलाई दह्रो बलियो बनाएर एउटै ठाउँमा गएर अगाडि आउनु जरुर आवश्यकता त्यो छँदैछ।
बराबर छ, हजुर, छँदैछ,
त्यो मात्रै नभएर मैले अघि नै भनिहालेँ, तपाईँको प्राकृतिक प्रकोपहरू पनि केही होइन, वर्षाको कारणले केही ठुल्ठुलो ठुलै आपद विपदहरू आउन सक्छ हेर्नु यो वर्ष, त्यो पनि छँदैछ। त्यो भएर यो जुन अग्निको जुन अघिल्लो वर्ष 2025 को चाहिँ जुन एउटा अग्निको भय छ भनेर मैले भनिरहेको थिएँ, अग्निले सिंहदरबारसम्म पुग्यो आगो होइन।
छँदैछ, पुग्यो।
अब भनेपछि यो 2026मा चाहिँ जल तत्त्वले धेरै विनाश गर्नेवाला छ। त्यो यो 2026मा यो मङ्सिर पुससम्ममा होइन, 83 सालमा त्यो भएको भएर यसको लागि पनि केही न केही अब तयारी पनि होला, गर्नुपर्ने होला होइन।
यो उसमा 2026मा लगभग 83 सालमा भनौँ।
त्यो कारणले गर्दाखेरि अबको राजनीतिले चाहिँ सकेसम्म चाँडोभन्दा चाँडो जनताले राहत पाउने प्याकेजहरू पनि ल्याउनु पर्ने छ हेर्नु।
हो,
जनताको विश्वास लिएर गएका छन्, जनताले पनि केही पाउँछ भन्ने आशा पनि गरेका छन्।
गरेका छन्,
भोलिका दिनमा रोजगारदेखि लिएर विभिन्न खालका चाहिँ आफूलाई परेको चाहिँ कानुनका अप्ठ्यारो, धेरै धेरै खालका अप्ठ्याराहरू चाहिँ उहाँहरूले यो पार्टीले अथवा यो सङ्गठनले चाहिँ पुरा गरिदिन्छ कि भन्ने एउटा आश भरोसा गरेका छन् नि त। त्यसको रूपमा नि काम गर्नुपर्नेछ भनेपछि राजसभालाई अब सल्लाह सुझाव मान्नु अथवा के मान्नु होइन, मैले भनेको कुरा चाहिँ एउटा उहाँहरूले चाहिँ भित्री आफ्नो सङ्गठनलाई पनि दह्रो बनाएर देशलाई पनि केही दिनुपर्ने बनाउनु पर्ने दायित्व बोध गरेर होइन अगाडि बढ्यो भने मात्रै सफलता प्राप्त हुन्छ जस्तो लाग्छ मलाई।
गरेर। अब अहिले यहाँले भनिहाल्नुभयो विश्व अहिले अब हरेक कुरामा
हजुर
अहिले यहाँनिर अभाव हुँदै गइराखेको अवस्था छ। त्यति मात्रै नभएर अब यहाँनिर अभावको कुरा सँगसँगै आर्थिक मन्दीको कुरोहरू पनि आउँछ। यहाँ मात्रै होइन, विश्वमा अब जब विभिन्न ठाउँहरूमा अहिले पूर्वी क्षेत्रको खाडी मुलुकतिर जहाँनिर ठुल्ठुलो तेल भण्डारहरू छन्, ग्यास भण्डारहरू छन्, प्रशोधन केन्द्रहरू छ, त्यहाँनिर अहिले ड्याङ्कड्याङ अहिले अब उभिराखेको छ होइन, हमला भइराखेको अवस्था, मर्मत गर्नै त्यति लाग्छ।
हो, 5 वर्ष 10 वर्ष लाग्छ अरे त्यो मर्मत गर्न मात्रै कि, त्यति वर्ष समय लाग्छ।
अब त्यस्तो त्यस्तो भइराखेको छ भने अब जहाँ ग्यास हुँदैन, जहाँ पेट्रोलियम पदार्थ हुँदैन, त्यो नभइसकेपछि हरेक कुरा ठप्प हुन्छ, हरेक कुरा ठप्प हुन्छ।
हजुर हो, हाहाकार हो,
अब त्यो हुँदै गर्दाखेरि यहाँले अघि नै भनिहाल्नुभयो, अब नेपालबाट विदेशमा गएका रोजगारीहरूको पनि अब जोखिममा रहेको छ।
जोखिममा छ,
अहिले नेपाल बचेकै भनेको नै नेपाल चलेकै अहिले रिमिट्यान्सले छ।
हो सही
अब यसमा अहिलेको सरकारलाई त आपत त पर्ला नै, बजेटको कुरो गर्ने भनेदेखि अब नेपाल अब रिमिट्यान्सले चलेको भनिराखेको अवस्था छ।
हो,
अब यसमा चाहिँ कसरी जाँदा अगाडि बढ्ला? अब उहाँले भन्नुभएको छ अब नेपालमै रोजगार सिर्जना गर्ने, नेपालमा रोजगार सिर्जना गर्नका लागि पनि अब त आर्थिक पैसा त चाहियो, आर्थिक त चाहियो, विभिन्न कल कारखाना फ्याक्ट्री खोल्नका लागिलाई पेट्रोल चाहिएला, डिजेल चाहिएला।
चाहियो। यस्तो छ के,
यसलाई चाहिँ कसरी अबको सरकारले यसलाई के हेर्नुहुन्छ, चुनौतीको रूपमा हेर्नुहुन्छ, अवसरको रूपमा कसरी हेर्नुहुन्छ यसलाई?
यस्तो छ के, यस्तो छ, नेपाल भनेको कसैले माया गरून् कि नगरून्, प्रकृतिले धेरै माया गरेको ठाउँ हो हेर्नु यो है।
अँ अँ
यहाँ अब हाम्रा हिमाल पश्चिममा जानु त्यस्तै राम्रो छ, पूर्वमा जानु त्यस्तै राम्रो छ हेर्नु है।
अँ
हामीलाई प्राकृतिक पूजक भएर हो खोइ के हो, हामी त प्रकृतिकै पूजा गर्ने हो नि त होइन।
हो,
अनि पूजक भएरै खोइ के हो नेपाल अब जस्तो न यहाँ अब भनौँ न यो जुन हाम्रो बसोबास गर्ने चार जात 36 वर्णका जात जाति जस्तै मिले जस्तै होइन, यहाँ चाहिँ हावापानी पनि त्यस्तै छ कि।
अँ हजुर, त्यस्तै छ।
त्यो भएर हाम्रो स्रोत पनि धेरै छ, अथाह स्रोत छ हेर्नु।
अँ
हामीलाई यहाँ ग्यास नभएर खोइ हामीले अब मैले भनिहालेँ, म अगाडिको जेनेरेसनको मान्छे हो, हामीले एउटा डाँडाको बिचमा एउटा हाम्रो घरबाट पल्लो त्यो डाँडाभन्दा पारी के छ थाहा नपाएर पनि हाम्रो जीविकोपार्जन चलेकै थियो हेर्नु।
अँ चलेको थियो।
यहाँ चाहिँ दाउरा काटिन्थ्यो होइन, घाँस काटिन्थ्यो, गाई पालिन्थ्यो।
अँ
आफ्नै भूमिमा आफ्नै माटोमा पनि हामी धेरै समयसम्म बाँच्न सक्छौँ कि।
हजुर,
अरू अरू ठाउँमा जस्तो चाहिँ नि त्यो भोकमारी लागेर मरिहाल्ने अवस्था हाम्रो देशमा छैन जस्तो लाग्छ मलाई है।
छैन। अँ
दुःख होला त्यो अलग कुरा हो, तर दुःख गर्नको लागि जनताले पनि यस्तो खालको अवस्था सिर्जना भयो भने तयार हुनुपर्छ जस्तो लाग्छ मलाई है।
अँ अँ
किनभने तपाईँको सबैभन्दा अहिले हामीले अब देशमा चाहिँ राज्यले चाहिँ एउटा रोजगारको सिर्जना गर्छु भन्दै गर्दाखेरि यहाँनिर जस्तो व्यवसायको सुरक्षा हुनु पर्यो होइन, अब पर्यटन व्यवसायलाई प्रमुखताका साथ अगाडि बढाउनु पर्यो, विश्वमै चाहिँ एउटा पर्यटकको चाहिँ केन्द्र हब हो नेपाल भनेको होइन।
पर्यो। हो,
अब यहाँ चाहिँ नि विभिन्न खालका चाहिँ त्यस्तै खालका कुराहरूलाई चाहिँ यहाँ चाहिँ समेटिनु पर्यो। यहाँ चाहिँ अब कानुनी रूपमा केही बाधा अडचनहरू छन् भने त्यस्ता कुराहरूलाई फुकाउनु पर्यो।
पर्यो
अब विदेशमा र बसेर चाहिँ कसैले चाहिँ नेपाल सुरक्षित छ, यहाँ चाहिँ बसेर चाहिँ म लगानी गर्छु नि त भनेर कसैले चाहन्छ भने लगानीको सुरक्षा पनि गरिदिनु पर्यो।
पर्यो,
बाह्य लगानी पनि भित्र्याउनु पर्यो। धेरै छ नि कामहरू, छैन छ नि।
अँ
अब बाह्य लगानी भित्र्याएपछि रोजगार पनि सिर्जना हुने भयो।
भयो,
अनि पाठ्य जस्तो पढेर आएका मान्छेहरूको पनि एउटा उनीहरूको रोजगारको ग्यारेन्टी हुनु पर्यो होइन।
पर्यो,
त्यो भएपछि मान्छेलाई एउटा के हुन्छ भनेदेखि स्वतःस्फूर्त रूपमा जनताहरू जाग्न सक्छन् कि, किनभने हिजोका दिनमा निराशै निराशा थियो।
अँ
हेर्नु, निराशाले चाहिँ हामीले अब जति पनि हाम्रो निराशा युक्त भए, निराशाले पेल्या भएर नि यो घन्टीलाई भोट दिएर पठायो नि त जनताले होइन, घन्टीलाई भोट दिएर पठाए भनेपछि अब हिजोकै जस्तो चाहिँ एउटा जो सत्तामा पुगे, जो तीको सत्तामै पुगेर सत्तामै डुब्न थाले, तीको भौतिक चाहिँ आनन्दमा भौतिक सुख चाहिँ उनीहरूले चाहिँ रमाउन थाले, ती हराउन थाले भनेर जनतासँग फेरि पनि डिस्टान्स बढाउन थाले भने त यो चाहिँ अब यो त के हुन्छ त भन्दाखेरि यो फेरि पनि चुनाव त आउँछ नि त होइन, जनताले विश्वास गर्ने वातावरण त फेरि त बन्दैन हेर्नु।
हजुर हजुर, अँ पठायो, हो, अँ पठाएको, अँ हजुर, अँ आउँछ, बन्दैन,
त्यो भएर यो जुन अहिले नयाँ निर्वाचित बनेर जुन प्रमुख ठुलो दल दुई तिहाईकै चाहिँ जुन शक्ति दिएर पठाएका छन् नेपाली जनताले, यसमा चाहिँ केही न केही चाहिँ एउटा राहत पुग्ने गरी चाहिँ काम गर्नुपर्छ रास्वपाले, र गर्न सक्छन् पनि जस्तो लाग्छ।
अँ अँ
किनभने ऊर्जा भएकै मान्छेले काम गर्ने हो होइन।
अँ
यो हाम्रो रजोगुण, सत्वगुण, तमोगुण, त्रिगुण भन्छ कि, त्रिगुणमा त तपाईँको सत्वगुणी, रजोगुणी, तमोगुणी।
हजुर,
रजोगुणीले जहिले पनि काम गर्ने हो। रजोगुणीको रङ भनेको रातो हुन्छ, हुन त बालेनजीले कालो लाउनुहुन्छ क्या लाउनु त होइन होइन, त्यो पनि रजोगुण भनेको रातो हो।
अँ हजुर हजुर,
रातो भनेको जहिले पनि अगाडि बढ भन्छ कि होइन।
रातो, अँ
योद्धा, एउटा योद्धाको चाहिँ उसमा गएर चाहिँ काम गर्नुपर्छ, युद्ध जस्तै हो यो पनि।
अँ।
उहाँहरूले जित्नु त भएको छ, तर अब जितेको ठाउँलाई फक्राउने फुलाउने काम पनि उहाँहरूकै जिम्मेवारी पनि उहाँहरूकै हो।
अब श्रम संस्कृति पार्टीमा जाउँ। श्रम संस्कृति पार्टीले को अध्यक्षले चुनाव हुँदाखेरि नै बोलिराख्नु भएको र यहाँले पनि भनिराख्नु भएको अवस्था थियो दार्चुलाको तुइन मुक्तको कुरा गर्दाखेरि।
पुल हो,
अब अहिले उहाँले उहाँको टिमलाई इन्जिनियर लगायत जुन श्रम अभियानका टिमलाई उहाँले दार्चुला पठाइराख्नु भएको अवस्था छ। जाँदै हुनुहुन्छ, लगभग 2 दिन भयो उहाँ पुगिसक्नु भएको छैन र जाँदा जाँदै बाटोहरूमा बाटो बाटोमा उहाँलाई भव्य स्वागतको साथ उहाँहरूलाई अगाडि बढ्दै हुनुहुन्छ र त्यहाँका जनताहरूले स्वागत गर्दै हुनुहुन्छ, बाटो बाटोमा स्वागत गरिराख्नु भएको छ।
हो,
उहाँले भन्नुभएको छ कुनै पनि सरकारको एक पैसा बजेट बिना र श्रमदानबाट र जनताको सहयोगबाट बनाउँछु भनेर उहाँहरू लाग्नु पर्नु भएको अवस्था छ।
सहयोगबाट हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? र मैले यहीँ थपेँ फेरि, अब यो नयाँ आउने सरकारले त्यसमा कस्तो भूमिका खेल्ने जस्तो हुन्छ लाग्छ यहाँलाई?
अब यस्तो छ, मैले त पहिलादेखि नै अब श्रम संस्कृति पार्टी भन्दा नि हर्क साम्पाङ एउटा माटोसँग जोडिएका, मातृभूमिसँग जोडिएका पात्र जस्तो लाग्छ होइन।
अँ हजुर,
अब तपाईँको हामीले बाहिर विकास हेरेर आएर यहाँ बनाउने हो कि यहाँ गर्ने हो कि, बाहिरको विकास हेरेर विदेश जानेहरूको लर्को छ हेर्नु होइन, हाम्रोमा विकास भएन त्यही भएर हामी बाहिर जान्छौँ भन्ने।
हो, अँ लर्को छ, अँ
हर्क साम्पाङ जस्ता चाहिँ एउटा देशभक्त देशप्रेमीहरू मान्छेहरूले होइन आफ्नै देशमा फलाउनुपर्छ, आफ्नै देशमा चाहिँ नि फुल फुलाउनुपर्छ, आफ्नै देशमा रमाउनुपर्छ भन्ने जुन एउटा राष्ट्रवादको जुन नारा छ त्यसलाई पनि एउटा सरकारले चाहिँ नि एउटा त्यसलाई पनि सकारात्मकका साथ हेरेर होइन उहाँलाई पनि साथ सहयोग दिएर अगाडि बढ्नुपर्छ विकासमा जस्तो लाग्छ मलाई चाहिँ।
अँ हजुर, अँ हजुर,
किनभने त्योमा हर्क साम्पाङसँग खासै पछिल्लो समयमा त्यस्तो टसल त देखिँदैन होइन, तर पनि सरकारले पनि मलाई लाग्छ सहयोग गर्नुपर्छ।
देखिँदैन,
किनभने अब जनतासँग प्रत्यक्ष जोडिएको कुरा हो।
अँ
अब तुइन हटाउँछु भनेर धेरै पटक सुनियो केपी ओलीको मुखबाट हेर्नु होइन, तर तुइनबाटै फेरि चाहिँ झरेर मरे रे, चाहिँ यस्तो भयो अरे भन्ने पनि हामीले सुनिरहेको छौँ, विभिन्न सोसियल मिडियाबाटै आइरहेको हुन्छ।
सुनिएको हो, मरेका छन्, सुनिरहेको छौँ, अँ
भनेपछि यो मुखले गर्ने र कामले गर्नेको फरक त्यही हो कि, फरक त अहिले त फरक देखियो नि त होइन।
हजुर,
अब उहाँ आफै चाहिँ नि म बनाउँछु भनेर एउटा पुल नै निर्माण गर्छु, झोलुङ्गे पुल निर्माण गर्नलाई कम्तीमा पनि अब अवस्था हेरेर लगभग अब लाग्छ त्यहाँ चाहिँ 30-40 करोड जति नै लाग्ला जस्तो लाग्छ मलाई चाहिँ।
अँ
अब पहिला पहिला अलिकति हेर्दाखेरि होइन, अब कस्तो खालको अवस्था हेरेर त्यहाँ पनि अब श्रमदानदेखि लिएर सबै कुरा जुटेपछि, सहयोग जुटेपछि त उहाँले त बनाइदिनुहुन्छ त्यहाँ त।
अँ हेरेर जुटेपछि, अँ
त्यो कुराहरूमा चाहिँ हर्क साम्पाङसँग चाहिँ जोडिएर काम गर्नुपर्छ यो सरकारले जस्तो लाग्छ मलाई होइन।
अँ
किनभने माटोसँग जबसम्म हामी भिज्दैनौँ, जबसम्म आफ्नो माटोमा बुझ्दैनौँ होइन, तबसम्म राष्ट्रवादलाई पनि बुझिँदैन कि।
अँ। अब यो भन्दै गर्दाखेरि हर्क साम्पाङ जब उहाँ नगरपालिकाको मेयर जितेर आउनुभयो। त्यो मेयर जितेर आएको 3 दिनदेखि उहाँले श्रम अभियानमा जोडिनु भएको छ।
हजुर
अहिले लगभग 4 वर्षका, लगभग 4.5 वर्ष हुन लागिसक्यो, 4 वर्ष भयो भनौँ न, 4 वर्ष, अब यो जेठमा 4 वर्ष हुन्छ।
हो,
कन्टिन्यू त्यहाँ श्रमदान दिनै पछि जस्तो चलिरहेको अवस्था छ।
होइन उहाँले त भन्दै गर्नुहुन्थ्यो म यो ढुङ्गा बोक्दाखेरि फाटेको टी सर्टै लाएर संसद भवन आउँछु भन्दै हुन्थ्यो, कता सुनेको थिएँ मैले होइन।
भन्दै हुनुहुन्थ्यो। र अहिले उहाँले सांसद जितिसकेपछि पनि लगभग अहिले अब शपथ ग्रहण त भएको छैन, र पनि उहाँले सांसद जितिसकेपछि नि प्रत्येक शनिबारको दिन ल है श्रमबार श्रम गर्न जानुपर्छ अस्तिको हप्ता पनि भन्नुभएको थियो।
हजुर
भनेदेखि यो हप्ता अब शनिबारको दिनको लागि पनि उहाँले स्ट्याटस लेखिसक्नु भएको छ, श्रमबार श्रम गर्नुपर्छ फलाना भनिराख्नु भएको अवस्था छ। तर त्यो भन्दै गर्दाखेरि त्यहाँका अब अहिलेको कार्यकारी मेयर, अब हर्क साम्पाङ मेयर हुँदाखेरिको उपमेयर आइन्द्र विक्रम पेगाले भनिसक्नु भएको छ अब श्रम गर्नको लागि नगरपालिकादेखि स्वीकृति लिनुपर्छ भनिराख्नु भएको अवस्था छ।
उपमेयर
र त्यहाँनिर श्रमदान गर्ने र देशको लागि म मेरो नगर बनाउँछु भन्दाखेरि पनि अहिले अब वञ्चित गर्ला कि जस्तो गरिएको छ नि त्यहाँ नगरपालिकाले। कसरी हेर्नुहुन्छ यसलाई चाहिँ तपाईँले?
यस्तै यस्तै कुराहरूले हो कि चित्त नबुझाउने, जनताहरूलाई रुष्ट बनाउने कारण नै यही हो कि तपाईँको। किन हामीले पनि यत्रो उमेर सँगै होइन कतिपय कामहरू यसरी गरौँ भनेर जाँदाखेरि कानुन यस्ता खालका कानुनहरू तयार छन् यहाँ होइन, खुट्टा तान्नको लागि र घुस खानको लागि।
हजुर, खुट्टा तान्नको लागि, खानको लागि
घुस खानको लागि तपाईँ कुनै एउटा कर्मचारीलाई यो नियममा छैन भनेर उनीहरूले त्यो ढड्डा पल्टाएर देखाएर हुन्छ कि ए बाबा श्रमदान अनि यो के अरे अरूको चाहिँ नि भलाइ गर्ने काम होइन, यस्ता काममा कहाँको कानुन के?
देखाइरहेको हुन्छ।
पहिलो भने त मानवता हो नि त होइन।
मानवता हो,
पहिलो कुरा जस्तो कसैलाई चाहिँ दुर्घटना परिरहेछ भने त्यहाँ चाहिँ उद्धार गर्ने कि त्यहाँ कानुन पल्टाउने त?
कानुन बढाउने
कानुन पल्टाउँदा पल्टाउँदै त्यो मान्छे मरिसक्छ त्यहाँ होइन।
मरिसकेको हुन्छ।
भनेपछि त्यो कानुनको कुरा भने त पछिको कुरा हो नि होइन। अब मिलाउनु पर्ने, मिलिया छैन भने मिलाउनु पर्यो।
पर्यो।
तपाईँ म एकचोटि यो तातो पानीमा पहिला पहिला तातो पानी जान्थेँ कि धेरै जस्तो होइन, चाइना नजिक छ बोर्डरमा है, त्यहाँ चाहिँ जाँदाखेरि वारीपट्टि चाहिँ यस्तो नियम कडा होइन, खोलावारी खोलापारी पनि कडा चाहिँ कडा, तर कस्तो खालको भने त्यहाँ एउटा मोटरसाइकलले हेर्नु यति चेन्ज गरेर यति सामानहरू बोकेर हर्र मोटरसाइकलको इन्जिनले त्यो चाहिँ पुरै चेन्ज के उनीहरूको।
बोर्डरमा कडा, कडा, हजुर, चेन्ज,
यहाँ चाहिँ एउटा साइलेन्सर पाइप फेऱ्यो भने किन फेरि यो के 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 भनेर यहाँ दुनियाँ कानुनको ढड्डा पल्टिन्छन् यहाँ।
पल्टिन्छन् होला नि त,
त्यहाँ पनि ढड्डा त होला नि त, तर त्यहाँको स्थानीयको सुविधाको लागि त्यहाँ जे पनि गर्न पाइँदो रहेछ कि।
पाइँदो रहेछ।
भनेपछि मान्छेले अब यत्रो कानुन कसका लागि त? मान्छेको लागि होइन भने, मान्छे बाँच्नको लागि हो नि त होइन।
ओह, बाँच्नको लागि
भनेपछि त्यो कानुन नै चाहिँ त्यसरी चाहिँ प्रयोग गर्न मिल्छ उनीहरूकै विरुद्धमा भने होइन। त्यहाँ सबैलाई चाहिँ म चाहिँ घरमै बस्छु श्रमदान गर्न जान्न भन्नेलाई जबरजस्ती घिसाएर त लगायो होइन होला नि त मेयरले होइन।
होइन होला,
जो इच्छुक छन् उहाँहरूलाई बोलायो नि त उहाँले होइन।
बोला हो,
भनेपछि त्यो जो चाहिँ घरबाटै निस्किन चाहँदैनन्, जो चाहिँ श्रम माराहरू छन् होइन, उनीहरूकै हैकम, उनीहरूकै चाहिँ नि अधिनायकवाद जस्तो होइन, उनीहरूले चाहिँ डन्डी घुमायो भने मैले भनेको किन हुँदैन भनेर उनीहरूकै अहङ्कार होइन, त्यसमा डुबेर देश चाहिँ कहिले बन्ने कि होइन। यो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यो हर्क साम्पाङ भनेको एउटा हर्कवाद भन्ने नै सुरु हुनुपर्छ कि यहाँ खास श्रमलाई जोडेर।
जोडेर,
किनभने यो चाहिँ धरानमा मात्रै होइन, नेपालभरि नै जुन अहिले हर्क साम्पाङले जुन पछिल्लो समयमा शनिबारलाई चाहिँ श्रम गर्ने श्रम दिवस अथवा श्रम गर्ने दिनको दिनमा उहाँले जुन विकास गर्न खोज्नु भएको छ, यो आउने बन्नेवाला सरकारले पनि यो कुरोलाई चाहिँ अलिकति मनन गरेर होइन, किनभने जनतालाई श्रमसँग जोड्न पर्यो कि होइन।
हजुर,
किनभने हेर्नु न, हिजो अस्ति आजभोलि मलामी जाने मान्छे छैनन् गाउँमा यार होइन।
छैनन् छैनन्,
तपाईँको पहिला पहिला मेला पातामा कति बेठी लाउनेदेखि लिएर कति रमाइलो हुन्थ्यो काम गर्दाखेरि होइन। भनेपछि अब यो अवस्थालाई फेरि पुनः चाहिँ नि ल्याउनु पर्यो, सिर्जना गर्नु पर्यो। भनेपछि श्रमसँग नजोडिकन, जनतालाई श्रमसँग नजोडिकन कसरी चाहिँ देशको विकास हुन्छ, कसरी उन्नति हुन्छ? सधैँ अरूले ग्यास ल्याइदिन्छ, अरूले पेट्रोल ल्याइदिन्छ अनि हामी खान्छौँ भनेर बसिरहने होइन होला नि त होइन। भनेपछि यो खालको एउटा यो जुन सिद्धान्त छ, यो सिद्धान्तलाई चाहिँ एउटा चाहिँ पुरानो पुरानो जुन किन भारतमा चाहिँ चर्खासँग जोडेका होइन नि त जनतालाई चाहिँ उसले महात्मा गान्धीले होइन, त्यही भएर नै महान भारतमा आन्दोलन सफल भएको थियो नि त होइन।
हजुर, भएको थियो।
भनेपछि हर्क साम्पाङ यदि यो आउने बन्नेवाला सरकारले उनको मुद्दालाई अनदेखा गर्यो र उनको मुद्दालाई सुनिएन भने अर्कोचोटि हेर्दै गर्नु होला, हर्क साम्पाङ पहिलो नम्बरमा हुन्छन् कि आउने चुनावबाट जनताले नै हर्क साम्पाङलाई पहिलो नम्बरमा ल्याइदिन्छन्।
ए, अब आउने चुनावमा
त्यो कुरा लेखेर अहिले लेखेर राख्नुभयो हुन्छ, त्यस्तो छ।
पहिलो नम्बर ल्याइन्छ, त्यस्तो छ।
किनभने श्रम मान्छेले गर्न चाहन्छन्, यहाँ श्रम गर्न नपाएर विदेशमा गएर तातो घाममा श्रम गरिरहेछन् बाबा होइन।
श्रम गरिरहेका छन्,
भनेपछि यहाँ श्रम गर्ने वातावरण खोइ बनाइदिएको, सिकाएको खोइ होइन। यो कुरा त सरकारले आफ्नो नीति निर्माता कानुन नै बनाएर अगाडि ल्याउनु पऱ्यो नि, जनता सामु ल्याउनु पऱ्यो नि होइन।
पर्यो,
अब उपभोग गर्ने चाहिँ जहाँबाट फड्को मारे पनि हुने होइन, उनीहरूलाई कानुनै नलाग्ने, अनि जनतालाई चाहिँ हरेक स्टेप बाई स्टेप पाइले पछि कानुनी भनेको छ, कर भनेको छ, के भनेको छ होइन।
हुने नलाग्ने,
भनेपछि यसरी चाहिँ देश र राज्य र जनताको बिचको सम्बन्ध कसरी प्रगाढ हुन्छ भन्नु त, होइन?
अब मैले यहाँले हर्कवादको कुरा गरेँ, देशैभरि हर्कवाद चाहिँ एउटा बनाउनुपर्छ, हर्कवाद मान्नुपर्छ भन्नुभयो।
एकदमै
अब यहाँनिर त अब लेनिनवाद, मार्क्सवाद, अब माओवाद अब नेपालको थियो, अब अहिले माओवाद भन्ने नै अब छैन, बिलाएर गइसकेको अवस्था छ।
सबैको
अब विदेशको वादहरू मान्ने, तर हर्क साम्पाङले हर्कवादको कुरो ल्याउँदाखेरि धेरै विवाद भएको छ नि। हर्कवाद भन्ने के हो, को हर्कवाद भन्न को यो कसरी हर्कवाद भयो भन्ने कुरोहरू विवाद आइरहेको छ।
यो यस्तो के तपाईँले
तपाईँले भन्नुहुन्छ मान्नुपर्छ भन्नुहुन्छ।
होइन, विभिन्न अब यो लेनिनवाद, यो जति पनि वादहरू छन् नि, यी वादहरू भनेका कुनै कुनै समयमा कालखण्डमा त्यो विभिन्न खालका घटनाहरू घटाइएका थिए।
थिए
ती घटनाका चाहिँ नि अब प्रमुख चाहिँ दावेदारहरूको नाममा चाहिँ खोलिएका पार्टीहरू हेर्नु है, उनीहरूले चाहिँ अब उनीहरूले विभिन्न अब त्यो उनीहरूको भजाइ खाने उनीहरूको एउटा जुन अहिले पनि त अब कतिपय मदन भण्डारीको नामबाट कतिपय ट्रस्टहरू चलिरहेछन् हेर्नु होइन, मदन भण्डारी के अरे अब जति पनि ऊ छ, गणेशमान सिंह भयो, यो जति पनि ऊ छन् उहाँहरू एउटा त्यो समयको लागि ठिक हुनुहुन्थ्यो उहाँहरू, तर समय परिवर्तन भएको छ अहिले होइन।
दावेदार हुन् पार्टीहरू। सिंह भयो। हजुर।
किनभने त्यतिखेरको समयमा त्यो कालखण्डमा उहाँहरूले जे घटना घटाउनु भयो, जे गर्नुभयो त्यो समयको लागि ठिक थियो, तर अहिलेको समयको लागि त्यो पुरानो भइसक्यो क्या।
पुरानो भइसक्यो
भनेपछि नयाँ कसरी अब यो भनेको तपाईँ सिङ्गापुरमा किन, सिङ्गापुर भनेको बाहिरी जनताले गएर बनाइदियो हो र भने, तीको कानुन स्विजरल्यान्ड कसले बनाइदियो, तीको कानुन तीको नियम तीका जनताले बनायो नि त, तयार गरायो नि त होइन।
होइन, बनायो। हजुर।
अहिले ओहो स्विजरल्यान्ड त भनेर गएर त्यहाँ चाहिँ भन्ने ठाउँ त भन्नलाई चाहिँ राम्रो लाग्ने, अनि त्यसपछि त्यो ठाउँ चाहिँ कसरी बन्यो भन्ने कुरोतिर चाहिँ मतलबै नगर्ने।
राम्रो लाग्ने नगर्ने
भनेपछि हाम्रो ठाउँ हामीले बनाउनु पर्छ। जस्तो पछिल्लो समयमा नेकपा एमाले एउटा आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा राम्रो मुद्दा पनि ल्याएको थियो, त्यसले कतिपय ठाउँमा विकास पनि भएको छ हेर्नु है।
ल्याएको थियो।
त्यस्तै खालका मुद्दाहरू चाहिँ जनता र श्रमलाई जोडेर लानेवाला पार्टी को पतन हुन्छ जस्तो मलाई लाग्दैन। त्यो चाहिँ पछि यो जनताले बुझ्दै जान्छन्, केही समय लाग्छ त्यो कुरालाई बुझ्नलाई।
बुझ्नलाई
राष्ट्रवाद पनि त्यहीँ गएर जोडिन्छ कि, राष्ट्रप्रतिको माया, माटोप्रतिको माया पनि त्यही नै ठाउँमा लगेर जोडिनुपर्छ।
त्यही गर। अब अन्तिममा जहाँ जाँदै सम्पूर्ण दर्शकहरूलाई र अब यो दुई तिहाईको सरकार बन्दै गरेको छ, जति पनि अब 275 सांसदहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर
धेरै जस्तो नयाँ सांसद नयाँ अनुहारहरू आएको छ, लगभग 20-25 वर्षदेखिको उमेरको अहिले 50-60 वर्षसम्मको आउनुभएको छ, नयाँ अनुभव अघि नै यहाँले भनिसक्नु भएको अवस्था छ।
एकदम हो
जति गरे पनि अब नयाँ परिपक्वता र अहिलेको आलो काँचो भन्ने कुरोहरू अवस्था आएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
होइन। यस्तो पहिलो कुरो त उहाँहरू नआत्तिकन नमात्तिकन होइन, उहाँहरूले आफ्नो स्वविवेक एउटा प्रयोग गरेर जुन एउटा अहिलेसम्म उहाँहरूले सफलता यो ठाउँसम्म आइसक्नुभयो होइन, त्यो नजानु होला होइन, जनता जोडिएरै उहाँहरू त्यहाँ पुग्नु भएको हो है जस्तो लाग्छ।
हजुर,
र मलाई चाहिँ किनभने मलाई अघि पनि भनिहालेँ मैले, उहाँहरूको काम पनि एकपटक हेरौँ, उहाँहरूको ऊर्जा पनि हेरौँ, उहाँहरूको शक्ति पनि हेरौँ।
हेरौँ।
जस्तो हर्क साम्पाङले पुल बनाऊ अब बन्ने भयो अरे भन्दाखेरि जुन एउटा जनतामा ऊर्जा आएको छैन, अब केही हुन्छ भन्ने होइन, त्यही खालको ऊर्जा सबैमा प्राप्त होस्, त्यही खालको ऊर्जा प्राप्त गर्न सकुन् जस्तो मलाई शुभकामना पनि दिन चाहन्छु सम्पूर्ण अब जो जो हुनुहुन्छ होइन उहाँहरूलाई।
ऊर्जा आएको छ। हजुर, हुन्छ सर, हुन्छ गुरु, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
त्यही नै हो मेरो। हस्, नमस्कार, नमस्कार।